सुन्दा अनौठो लाग्न सक्छ श्रावण विशेष खिर, त्यो पनि 10 मिनेटमा कसरी बन्छ होला भनेर, तर यो एकदमै सही हो। यसलाई मैले आज बनाउँदैछु प्रेसर कुकरमा, एकदमै टेस्टी बन्छ, मात्र 10 मिनेटमा रेडी हुन्छ, सजिलोसँग रेडी गर्न सकिन्छ। अब लागौँ बनाउनतर्फ। मैले चामल भिजाएर राखेको थिएँ, हजुरहरूले नभिजाइकन पनि बनाउन सक्नुहुनेछ, तर यो चामल भिजाइयो भने चाहिँ एकदमै छिटो पाक्छ, त्यस कारणले चाहिँ मैले भिजाएको छु। भिजाएर बनाउनु भयो भने राइस एकदम छिटो पाक्छ। यसरी मैले भिजाइएको चामललाई मैले कुकरमा ट्रान्सफर गरिसकेको छु। कुकरमा ट्रान्सफर गरिसकेपछि अब यसमा मैले एड गर्दैछु दुध। अब यसमा मैले दुध राखेर पकाएर यसलाई चाहिँ सिटी लगाउन जाँदैछु। दुध चाहिँ मैले जसरी हामीले राइस बनाइन्छ त्योभन्दा थोरै बढी राख्न जाँदैछु, किनकि हामीहरूलाई राइस चाहिँ एकदम सफ्ट चाहिन्छ, हल्का गिलो राइस राम्रो हुन्छ। त्यस कारणले गर्दा मैले यसमा चाहिँ दुध राखेको, त्यो पनि अलिकति थोरै बढी राख्दैछु। अब यसमा मैले नाप्नको लागि हातको साइज देखाएको छु। हजुरहरूले यदि बुझ्नुहुन्न भने हजुरहरूले जति राइसमा राख्नुहुन्छ त्यसमा भन्दा थोरै एक कप जति चाहिँ एक्स्ट्रा राख्नुहोला। थोरै माथिबाट ग्यास जुन सिटीले फाल्छ, थोरै फाल्छ, तर धेरै फाल्दैन, थोरै फाल्छ। फाले पनि एकदमै केही फरक पर्दैन, भित्र राइस एकदम सफ्ट बन्छ। त्यस कारणले चाहिँ मैले यसमा चाहिँ थोरै बढी राखेको छु। अब त्यसपछि मैले चाहिँ राइसमा चाहिँ हजुरले जुनसुकै राइस पनि लिन सक्नुहुनेछ, जुन खिर बनाउनको लागि हजुरहरूसँग जुन एभाइलेबल छ। अब त्यसपछि मैले जुन यो दुध तताएर दुध राखेको थिएँ जुन डेक्ची, त्यही डेक्चीमा आधी दुध मैले यसलाई जुन राइस बनाउनको लागि युज गरेको थिएँ, आधी दुध अब बाँकी छ, त्यसमा चाहिँ मैले राइस राख्दैछु, पाकेको राइस राख्दैछु। यसरी बनाएर जुन हामीहरूले बनाइएको राइस छ त्यो एकदमै राम्रो हुन्छ, किनकि यो राम्रोसँग पाकिएको हुन्छ, जसले गर्दा हामीहरूलाई डाइजेस्ट गर्नको लागि पनि एकदम राम्रो हुन्छ खिर। अब त्यसपछि यसरी मैले जुन दुधलाई चाहिँ दुधमा चाहिँ मैले यसरी चामल, सबै चामललाई चाहिँ मैले यसरी राखेँ, एक एक गरेर राख्दैछु। यसरी खिर बनाउनको लागि दुधमा मैले यो चामल पाकिसकेको जुन भातलाई चाहिँ मैले राखेँ, दुध राखेर पकाइएको भातलाई मैले राखेँ। अब यसलाई चाहिँ मैले चम्चाको सहायताले हल्का यसलाई चाहिँ यसरी मिक्स गर्दैछु। हजुरहरूले चाहिँ यसरी जुन हामीहरूको जुन राइस छ यसलाई हल्का एक एक गरेर अलग अलग होस् भन्नको लागि चाहिँ मैले यसमा म्यासरको सहायताले यसरी म्यास गर्दैछु। यसरी गर्नाले हामीहरूको जुन दुधमा राइस एकदम राम्रोसँग मिल्न जान्छ, अनि त्यसपछि मिल्न जान्छ र हामीहरूको जुन खिर छ त्यो पनि एकदमै एक एक गरेर छुट्टिएको राम्रो बन्छ। त्यसपछि मैले यसमा चाहिँ कोरेर राखेको नरिवल राख्दैछु, अनि त्यसपछि यसमा मैले काजु राख्दैछु। हजुरको इच्छा अनुसार हजुरले जुनसुकै पनि युज गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा ल्वाङ सुकमेलको धुलो राखेको छु। अब सुकमेलको धुलो थोरै अझै स्मेल राम्रो आओस् भन्नको लागि चाहिँ 3-4वटा ल्वाङ सुकमेललाई मैले पिसेर फेरि एक्स्ट्रा राख्दैछु। त्यसपछि मैले यसमा एड गर्दैछु मिल्क मेड। मिल्क मेड राख्नाले हामीहरूलाई चाहिँ चिनी राख्न पर्ने जरुरत नै पर्दैन र यसको एकदमै थिकनेस एकदम राम्रो आउँछ र यसको स्वाद पनि एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा यो अप्सनल हो, हजुरले राख्न पनि सक्नुहुनेछ, नराख्न पनि सक्नुहुनेछ। तर चाहिँ मैले राख्दाखेरि मैले खिर चाहिँ एकदमै मिठो लाग्छ यसले यसरी मैले राख्दाखेरि। त्यस कारणले गर्दा मैले चाहिँ खिरमा स्पेसली मिल्क मेड यो चाहिँ राख्ने गर्दछु। हजुरहरूले राख्न नि सक्नुहुनेछ, नराख्न नि सक्नुहुनेछ। राख्नुभयो भने चाहिँ हजुरलाई धेरै पकाउनु पर्ने जरुरत पर्दैन। मिल्क मेडले थिकनेसको काम एकदमै राम्रोसँग गर्छ र यसमा स्वाद पनि एकदमै राम्रो दिने गर्छ। त्यस कारणले मैले राख्ने गर्दछु। अब यसरी राखिसकेपछि, सबै चिज राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गरेर यसलाई लगभग यसलाई चाहिँ लो फ्लेममा यसलाई पकाउनु पर्ने हुन्छ 7 मिनट जति। 7-8 मिनट पकाइसकेपछि हामीहरूको यसरी पकाइसकेपछि हामीहरूको जुन खिर छ यो एकदम पर्फेक्टली रेडी हुन्छ। यसलाई हामीहरूले एकछिन चलाउँदै, यसरी नै चलाउँदै थोरै पकाउँदै गरेर लगभग यसलाई चाहिँ 7-8 मिनट जति पकाउनु पर्ने हुन्छ। पकाइसकेपछि एकदम पर्फेक्टली बन्छ हामीहरूको खिर। अब यो खिर मैले यसरी चलाई चलाई लगभग 7-8 मिनट जति पकाउनेछु। हजुरहरूले पनि यो आइडिया अपनाउनु भयो भने हतारमा हुनुहुन्छ, कहिले कहिले खिर बनाउनको लागि धेरै टाइम छैन भने यो आइडिया एकदमै बेस्ट हुन्छ। त्यस कारणले हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला, कस्तो हुन्छ जानुकाज रेसिपी किचनमा चाहिँ हजुरको अनुभव सेयर गर्नुहोला। ल हेर्नुहोस्, अब एकछिनपछि मैले पकाएर 7-8 मिनट पकाइसकेपछि यसलाई लगभग मैले 15 मिनट जति राखेको थिएँ र 15 मिनट राखिसकेपछि यो सेलाएपछि चाहिँ एकदमै पर्फेक्ट कन्सिस्टेन्सीमा आउँछ, एकदम थिकनेस हुन्छ, यसको स्वाद एकदमै अलग हुन्छ, एकदमै मिठो हुन्छ। यसरी बनाउँदा न धेरै टाइम लाग्छ, न एक घन्टासम्म कोरेर पकाएर बस्नुपर्ने झन्झट, यो खिरलाई धेरै कुर्नुपर्ने झन्झट पनि पर्दैन, एकदमै मिठो पनि बन्छ। यसरी बनाउने आइडिया यो मैले चाहिँ धेरै जसो धेरै टाइम हुँदैन, त्यस कारणले यसरी बनाउने गर्दछु।
आजको लागि श्रावण विशेष खिर यति नै। यदि मेरो रेसिपिजहरू मनपर्छ भने हजुरहरूलाई मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सनुहोला। अब नयाँ नयाँ रेसिपीको साथमा भेट हुने नै छ। आजको लागि यति नै, बाई बाई।